हामी बल्ल मनाङमा इन्ट्री पोइन्ट भयो, हाम्रो लमजुङ सकियो। अब हामी मनाङमा आछौँ। हामी अब 8 बजीसम्म ड्राइभ गर्छौँ होला। Welcome to Manang लेखेको छ। सुरुङ रमाइलो भयो गाइस। अब निस्किन्ला सुरुङ सानो 100 मिटरको भए पनि। ल यो चाहिँ अक्टोपस झर्ना गाइज, यहाँ यस्तो राम्रो छ नि। अहिले त खासै पानी भएर उरहिन्छ, नत्र यो बर्खाको बेला त यो बाटोभरि पानी हुन्छ। अहिले चाहिँ पानी रहन्छ। यो अक्टोपस झर्ना पनि देखेको छ, मर्स्याङ्दी 4।
गाइज फाइनल्ली है हामी चाहिँ रेडी हुँदैछौँ वे टु मनाङ। टक्क मनाङ निस्किने चलपलमा छौँ हामी चाहिँ गाइज।
प्याकिङ हुँदैछ अब।
ल गाइज हामी चाहिँ अब चल्दिएको है, चल्दिएको। हामी चाहिँ कहाँ जाने अरे सरोज दाई? ओ सरोज दाई कहाँ जाने अरे? मनाङ। ल गाइज वे टु मनाङ। चट्ट लाएर
A few moments later.
ल गाइजहरू यहाँ दाउन्नेको वाइल्ड उकालो जाममा पऱ्यो। यहाँ गाडीको हालत यस्तो छ। हामी यहाँ त्यो साइडदेखि हाल्दै आयौँ गाडी बाइक चाहिँ। हाम्रो साथीहरू चाहिँ यहाँ पछाडि आउँदैछन्, ए अगाडि गए यिनीहरू बरु यस्तो यस्तो देखिन्छ नि। धुलोको त कुरै नगरौँ, बनो बनो भन्दा भन्दै बाटो अझै राम्रोसित बनाएको रहन्छ। तर बिच चाहिँ लगभग 70% बाटो चाहिँ ठिक छ, 20-30% चाहिँ यस्तै रहेछ। धुलोको त कुरै छोडौँ। ओहो यहाँ कलेजहरूले टुर सुर लिएर गएको पनि रहेछ। ल गाइजहरू हामी अपडेट दिँदै गर्छौँ। ल यस्तो जाम छ यतादेखि, हामी यहाँदेखि हाल्दैछौँ। अब जाम त कुरै छोडौँ, यो बाटो त अझै बनेर रहेछ। अब साइड साइडदेखि हाल्दैछौँ। छिराउने कसरी हो, काँडा हो भन्ने कुरा हो। ल तारा होटल दाउन्ने वाइल्ड जाम छ। यतिखेर यस्तो जाम हुँदो रहेछ। 10 बजेको पिक टाइम भएर हो कि के हो। उतैदेखि खाली थियो यहाँ। अँ त्यो गाडी गइरहन्। ऊ यहाँदेखि हेर्न, त्यहाँ भेल त अलि यस्तो यस्तोदेखि ढोरियादेखि छिराइदिए। ल यस्तोदेखि छिराएर ल्याइयो। अब भने हाम्रो साइड अलिकति खुल्ला भयो जस्तो लाग्छ, उताका त यस्तै छ। करिब 5 किलोमिटरको जाम छ यार।
A few moments later.
ल गाइस हामी भर्खर अब त्यो सकेर राम्रो बाटो छिर्यौँ, काउसेती आयौँ। अब
A few moments later.
हामी ठ्याक्क अब नारायणी पुल अब चिकन लाग्यो। यहाँ चाहिँ नारायणी पुल यस्तो राम्रो रहेछ, लाग्यो। दामी दामी छ यार, बोटै यस्तो छ नारायणी पुल। नारायणी पुल नयाँ पुल बन्न लाग्यो के हो, यहाँ खनाइ सनाइ रहेछ क्या। नारायणी रिभर साइड।
हामीले चाहिँ खाना खाने टाइम छक्क लाएर चितवन आएर खानासाना खाएर हामी चाहिँ गोल्ली गइन्छ, गोल्ली।
ल गाइस हामी चाहिँ
गाइज हामी चाहिँ टक्क यहाँदेखि अब खानासाना खाएर निस्किसक्यौँ गाइज।
खानासाना खाएर हामी ठ्याक्क निस्किन लाग्यौँ यहाँ। अब हाम्रो 1 बजे हामी यहाँबाट निस्क्यौँ।
जाम छ यार।
अब हामी मुगलिनको बाटो हुँदै हामी यहाँ चाहिँ भिडभाड रहेछ, मुगलिनको बाटो हुँदै हामी ठ्याक्क बेसी सहर लमजुङ।
ल गाइज
ल See you soon.
See you soon.
हामी चाहिँ अब डुम्रेबाट यता लागियो बेसी सहरको लागि। बेसी सहर यहाँदेखि अब कति किलोमिटर हो त्यहाँ लेखेको छैन। चामे 103 किलोमिटर। आज हामी पुग्ने चामे 103 42 रहेछ बेसी सहर।
42।
अब हामी पुग्छौँ बेसी सहरतिर। अहिले हामी डुम्रेमा छौँ तनहुँको। ल।
गाइस, लास्टै थकै लाग्यो, पानी सानी खान टक्क रोके हामी चाहिँ। हामी चाहिँ डुम्रेदेखि भित्र पसेको पनि लगभग भयो धेरै नै।
बेसी सहर
डुम्रेसम्म चाहिँ दामी छ बाटो, यतिको बाटो पनि नराम्रो चाहिँ होइन गाइज होइन। अब यहाँदेखि माथि चाहिँ कस्तो छ, अब हामी बेसी सहर जानेवाला छौँ। बेसी सहरदेखि जाने कहाँ रे हामी डेस्टिनेसन?
चामे।
चामे। आज चाहिँ डेस्टिनेसन चामे हो गाइज है।
बेसी सहर 10-15 किलोमिटर होला।
ल सी you soon.
ल गाइज, हामी भर्खर हाम्रो लमजुङ जिल्लामा प्रवेश भयो। Welcome to Lamjung लेखेको छ यहाँ। हामी अब लमजुङ अब सायद 10 किलोमिटर छ कि कति समथिङ छ बेसी सहर। ल आउने रहेछ यो। अब लमजुङ छिर्यो, त्यसपछि मनाङ आजै छिरिन्छ भन्ने आशा छ। अब कति बज्छ बोर्ड। ल
लमजुङमा छिर्दियो।
लमजुङ। ल, हामी चाहिँ भर्खर बेसी सहरमा हाम्रो इन्ट्री भएको छ। अब बेसी सहर चाहिँ ट्याक्क राम्रो रहेछ। अब चाहिँ यहाँ र हाम्रो डेस्टिनेसन पुग्न चाहिँ लगभग 70 किलोमिटर होला। अब त्यहाँसम्म पुग्ने हो आज भनेको 4 बज्यो है। अब के हुन्छ? Stay tuned. ल हामी बेसी सहरदेखि यता लाग्यो।
मनाङको बाटो गाइज यार,
मनाङको बाटो यार अफरोड रहेछ। ए अब अफरोडिङ बाटो चाहिँ अब सुरु भयो। पिच बाटो सकियो,
अब एडभेन्चर बाटो,
एडभेन्चर बाटो सक्ने बेला भयो। खै स्टार्टिङ हुन नपाउँदै यस्तो छ, पछि पछि झन् कस्तो गर्ने।
मनाङ हो नि गाइज।
मनाङ हो मनाङ।
A few moments later.
होइन ल गाइजहरू, यहाँ चाहिँ सुरुङ रहेछ। अप्पर मर्स्याङ्दी पावर स्टेसनले बनाएको सुरुङ, लाइफको पहिलो टनेल। सुरुङ रमाइलो भयो गाइज। अब निस्किन्ला सुरुङ सानो 100 मिटरको भए पनि सुरुङ चाहिँ छिर्न पाइयो। 100 मिटरको भए पनि सुरुङदेखि निस्क्यौँ। अब यता माथि गएर यस्तो पछाडिको यो पहाड मुनि हेर्न सकिन्छ। यस्तो सुरुङ छ। मर्स्याङ्दी पावर स्टेसन।
हिमाल देखिन लाग्यो हो,
हिमाल पनि गाइज उहाँ हल्का जुम गरेर म देखाइदिएँ। हिमाल पनि अहिले अब साँझ पख त यस्तै खासै मौसमले साथ दिन्न।
दामी हिमाल देखियो त गाइज।
बाटो कुनाइयो गाइज, अब यहाँ बेसो मिलेन त इस्ट
सुरुङवाला हो अनि त्यही हो कि
सुरुङमा त छिर्यो खुसी हुँदै। बाटो चाहिँ उता पनि छ यता पनि छ, पिच छैन
कता हो खै? त्यो गाउँमा जाने बाटो हो क्या त्यो?
होला। त्यो चाहिँ गाउँमा जाने बाटो हुन पायो। हामी अब खुसी हुँदै हिँड्ने हो, हेरौँ कहाँ पुगिन्छ।
यार
हिमाल चाहिँ हो बाटो। अब मनाङको बाटो सुरु भयो।
भिडियो भनौँ न त।
के ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ ट्याक्क।
ओइ गाइस, बाटो
ए यो
नराम्रो बाटोमा हिँड्यो भनेर गाली गर्छन् घर, बाटै यस्तो गाइस के गर्ने?
बाटै यस्तो छ,
मनाङ दामी भ्यू छ गाइस, दामी।
सानो सानो बाटो छ, दामी भिड छ। अफरोडको त कुरै नगरौँ। बल्ल सुरु अरे, अझै कति हुने हो।
ओए बाटो जस्तो भए पनि भ्यूले गर्दाखेरि बेला बेलामा पक्की पक्की रहेछ गाइज होइन। त्यस्तो खत्तम बाटोमा चाहिँ अहिले पर्ने होइन, तर चाहिँ भ्यू हेर्दाखेरि चित्त बुझ्छ।
यहाँ
बाटोमा चाहिँ दामी दामी झरनाहरू छन् होइन, सबै त बनाइ होइन। यो चाहिँ यत्नै नजिकै रहेछ, बनाउन मन लागिहाल्यो। अब चाहिँ अक्टोपस झरना छ गाइज, फेमस झरना। अनि त्यहाँ चाहिँ हामी एकछिन बस्छौँ होला। ल गाइज बेर भयो, छिटो छिटो जानु हो guys. See you.
A few moments later.
ल गाइज, साँझ 5:30 बजिसकेछ। उकालो छ बाटो चाहिँ, यस्तो माथि माथि घाम अब डुब्न लागिसकेछ। हामी त तल छौँ, तल त चिसो भइसक्यो। बाटोको अवस्था देख्न सक्नुहुन्छ यस्तै छ। अब सुस्ता सुस्ता बाइकले अलिकति गाह्रो माने जस्तो भयो, बिहानैदेखि चलेको बाइक हो पार्टनर। त्यही पनि अब हामीले लिएर गएछौँ आनन्दले। भिड छ अब। ल गाइस, सिन चाहिँ बबाल छ यार, बबाल बबाल। यताको पहाड ढुङ्गाको। त्यहाँ एउटा बाइक आउनु लाग्छ। ल दुर्गा लाग्ला जस्तो भइसक्यो। स्कुटी लिएर आएन मान्छेले। ल यो चाहिँ जगात भन्ने ठाउँ रहेछ, तिब्बतियन होटेल। यहाँ चाहिँ बस्न सस्न बहुत राम्रो रहेछ। हट स्प्रिङ रहेछ, तातो पानी कुण्ड, तातो पानी नुहाउन पनि सकिँदो रहेछ। 300 होटेल एकदम टप राम्रो रहेछ यो ठाउँ। गाइज यहाँ चाहिँ ठ्याक्क यस्तो दामी झर्ना रहेछ, हल्का छिर्यो होला, त्यही पनि म भिडियोमा देखाउँछु घरबाट। यहाँ रोकेर फोटोसोटो हानौँ यसो।
दामी झरना रहेछ कि गाइज यो चाहिँ होइन, यस्तो मन परेर अनि टक्क यसको यो छाल यस्तो मन पर्यो के, कहाँदेखि आएको पनि थाहा छैन होइन, देखेको छैन, डाइरेक्ट त्यहाँ त्यस्तो देखियो। अनि तल यस्तो छ है, दामी छ खोलो त पुरै वाइल्ड लेभलको छ गाइज, भ्यू पनि दामी छ। ल
Few inches later.
ल यो चाहिँ अक्टोपस झर्ना गाइज, यहाँ यस्तो राम्रो छ नि। अहिले त खासै पानी भएर उरहिन्छ, नत्र यो बर्खाको बेला त यो बाटोभरि पानी हुन्छ। अहिले चाहिँ पानी रहन्छ। यो अक्टोपस झर्ना पनि लेखेको छ, मर्स्याङदी 4। अहिले चाहिँ राति भएर चाहिँ अलि राम्रो सिन नआउला, त्यही पनि एकचोटि हामी फर्किने बेला नि खिच्छौँ। ल गाइस, ल राम्रो रात परेको, हामी हिँड्यौँ है। ल बाई। ए यस्तो पहाड छ त्यहाँ, त्यो बाटो हो त्यहाँ पुग्ने हो। अब यहाँबाट राति भइसक्यो, 6:30 भइसकेको छ। हामी अझै 8 बजीसम्म ड्राइभ गर्छौँ होला। यस्तो रहेछ यार, अटेरो भयो यार।
आयो मनाङ। यो खाङसार हो, खाङसार भन्ने कहाँ रहेछ?
मनाङ खाङसार पनि लास्ट पोइन्ट हो क्या गाडी जाने।
ए 78 किलोमिटर थियो यार।
अँ उहाँ एउटा के हो, एउटा गाडी रहेछ त्यहाँ।
37 किलोमिटर देख्दा होइन, सामे 37 किलोमिटर देख्दा 75 किलोमिटर थियो कि।
अँ त्यो छ, लास्ट स्ट्रेच हो क्या।
हामीले आज
A few moments later.
हामी बल्ल मनाङमा इन्ट्री पोइन्ट भयो, हाम्रो लमजुङ सकियो। अब हामी मनाङमा आछौँ। हामी अब 8 बजीसम्म ड्राइभ गर्छौँ होला। Welcome to Manang लेखेको छ। 6:30 भइसकेछ। बाटो भने यस्तै छ। बाइकले अब हल्का फुल्का अब यस्तै यस्तै यो बिहानदेखि चलेका बाइक हुन्।
हो त भोलि हामी चामे झऱ्यौँ न। हामी भोलि यता तल बसिन्छ कि माथि बस्छ?
भोलि हामी माथि चाहिँ बसिन्छ, हामी मनाङमा हुन्छौँ भोलि। अब बाटो पनि यस्तै छ।
मुस्ताङ जाँदा यस्तैमा घुमाउने बेला होइन, बाइक स्वार नाचेर यार।
गाइज फाइनल्ली हामी चाहिँ
हामी अब
कहाँ चामे भन्ने ठाउँमा आइयो गाइज होइन। रात परेर भिडियो बनाउन पाइएन, बाटो पनि अब ल खत्तम खत्तमै थियो। र फाइनल्ली हामी चाहिँ चामेको यो गेस्ट हाउसमा आइसक्यो गाइज होइन।
के होटेलमा आइरहेछ हामी त।
बाटो यस्तो डेन्जर छ गाइज, यस्तो डेन्जर, चट्टानै चट्टानको बिचबाट के, जस्तो अफरोडिङ भन्ने टाइपको त्यस्तो लास्टै वाला त थिएन कि होइन। तर चाहिँ बिच बिचमा हिलो अनि यताउता मात्र थियो, तर चाहिँ ठिक छ गाइज।
दुईटावाला रहेछ क्या।
एउटा दुध छोटो छोटो भेट छ।
सेपरेट सेपरेट उठेका।
दामी दामी भयो जर्नी। अब फर्किने बेला देखाउँछु गाइस, बाटो चाहिँ डेन्जर थियो, पुरै चट्टानै चट्टानको बिचमा। डेन्जर यार, चिसो छ यता त, लास्टै चिसो छ। ए टक्क लगाएर यो चाहिँ हामी बस्ने गेस्ट हाउस हो। ल गाइस, अब चाहिँ हामी यसो अब फ्रेस फ्रेस भइन्छ होइन। अनि आजको यात्रा त अब हाम्रो खतम भइसक्यो, आज यहीँ बस्नेवाला छौँ हामी। See you tomorrow guys.
झोला राखेर आऊँ कि तर।